दुवैजनाले फोन गर्छ मलाई, ठुलो भाइ पनि रुन्छ र सानो भाइ पनि रुन्छ। बाबा पनि छैन, मम्मी पनि छैन, हामी टुडा भयौँ भन्छ।
एउटा लिम्बू दाईको घरमा बस्नुहुन्थ्यो उहाँहरू। उहाँ त्यत्तिकै त्यहाँ त्यही केटीसँग चाहिँ हिँडमेल भएछ अथवा शारीरिक सम्बन्ध भएछ पहिले।
अहिले दिदीलाई पनि दुश्मन बनाइसकेको छ, दिदी पनि मसँग बोल्दैन।
भन्छ मलाई फेरि म यसरी साइनो लाग्दैन त, म शारीरिक सम्बन्ध गर्दै हिँड्दाखेरि तैँले के गर्न सक्छस्, लु गरेर देखा।
मेरो ज्यानको माया छ, कुनै दिन मेरो ज्यानको पनि त्यो खतरा हुन सक्छ।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू, हिट टिभी नेपालमा यहाँलाई स्वागत छ। इलामको माई नगरपालिका वार्ड नम्बर 4 आहाले टारमा तपाईँलाई लगेर गएको छु, जहाँ कि एकजना बहिनी आउनुभएको छ, पीडित बहिनी आउनुभएको छ। उहाँको श्रीमानले चाहिँ एकजना मलेसियामा कार्यरत विदेशीको श्रीमती उडाइदिएका छन् र उहाँ आफ्नो पीडा पोख्नु हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अनलाइन टेलिभिजनमा। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मेरो नाम ससिता माबो हो। म आलेटार बस्थेँ पहिला, इलाम बस्थेँ होइन। अहिले चाहिँ जताततै बस्छु म। मेरो श्रीमानले एउटा माथि थाक्ले भन्ने ठाउँमा गङ्गे राईसँग काम गर्दै थिए। त्यो जुन काम गरेको ठाउँको चाहिँ एउटा लिम्बू दाईको घरमा बस्नुहुन्थ्यो उहाँहरू। उहाँ त्यत्तिकै त्यहाँ त्यही केटीसँग चाहिँ हिँडमेल भएछ अथवा शारीरिक सम्बन्ध भएछ पहिल्यैदेखि होइन। अनि घर पनि आएर त्यति बस्ने गर्दैन थियो, ऊ बस्थेन घरमा, अनि त्यतै बस्थ्यो। महिनामा दुईचोटि जस्तो आउँथ्यो ऊ घरमा। अनि त्यस्तै गरी लगभग 7-8 महिना जस्तो काम गर्यो। काम गरेर पनि उसले पैसा घरमा ल्याउँथेन। मैले पैसा ल्याउनुभन्दा 7 महिना पछाडि 3000 ल्याएर मलाई दिन्थ्यो होइन। अनि त्यतिले मैले बच्चा दुइटालाई पढाउँदै बसेँ। ठुलो छोरा विवेक भन्ने 13 वर्ष, ए 13-15 वर्षको छ र सानो नानी 6 वर्षको छ। दुईजना नानीहरू छन् होइन। त्यो नानीहरू चाहिँ अहिले बिहाल भएका छन्, बच्चाहरू हेर्ने कोही छैन। श्रीमान त्यही केटी लगेर गयो अरे भन्छन्, म देखेको छुइनँ, खोज्दैछु म।
तपाईँको श्रीमानको नाम भन्नुहोस् न, अनि त्यो केटीको पनि।
श्रीमानको नाम चाहिँ शक्तिमान राई भन्छन्, खोइ कता गयो थाहा छैन। त्यो पनि बच्चाहरू बिजोग छ अहिले, बच्चाहरू मसिनै छन्, उनीहरूले गरी खानु सक्दैनन्। कहिले कहिले मलाई मम्मी भनेर फोन गर्ने गर्छन्।
त्यति बेला चित्त दुख्छ होला।
चित्त दुख्छ, म पनि रुँदै बस्छु। हो मेरो बच्चाहरू हो, मेरो ढुङ्गाको मुटु छ र मेरो पनि मायाकै मुटु छ हो। म कहिले काहीँ रुने पनि गर्छु, हाँस्ने पनि गर्छु। त्यो बच्चाहरूको मलाई पनि माया छ। सबैजनाले भन्छन् होला उसको आमा त जताततै गयो, अर्कोसँग गयो र अर्को बिहे गरेर गयो भन्छन् अरे, तर त्यस्तो होइन। मेरो नानीहरू भनेको मलाई पनि माया हुन्छ। अरूले जे सोच्यो त्यस्तो मान्छे होइन म। गाउँमा गएर बुझ्दा पनि हुन्छ होइन। अब जुन मेरो बच्चाहरूको माया मलाई पनि हुन्छ, तर उसको बाबाले छोडेर पनि गयो र पनि म अहिलेसम्म बसिरहेको छु।
कपाल माथि राख्नु।
अझै पनि म उसको फलो गरिरहेको छु, तर मैले भेटाउन सकेको छुइनँ। कहाँ गयो, के भयो। मेरो नानीहरू कहिले काहीँ फोन गर्छ। त्यो सानो नानी त सानै छ, छोड्ने बेला पनि भएको छैन।
सानो नानी कति वर्षको हुनुहुन्थ्यो नि?
सानो नानी 6 वर्षको मात्रै छ, उसको ठुलो मम्मीसँग बस्छ सानो नानी। ठुलो 6 वर्षमा लाग्दैछ, 5 पुरा पुगेर।
5 पुरा लागेर 6 पुग्नुभयो।
अनि दिदीसँग बस्छ त्यो नानी चाहिँ। अनि कहिले काहीँ म फोनमा बोल्छु, नानी पनि रुन्छ, म पनि रुन्छु, रुँदै रुँदै फोन गर्छौँ हामी। अनि त्यत्तिकै त्यो नानीहरू त्यत्तिकै बिहाल्छ, अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ गयो तिनीहरू थाहा छैन।
नानीले चाहिँ के भन्दै फोन गर्नुहुन्छ तपाईँलाई?
नानीले मामु भन्दै फोन गर्छ, जहिले पनि नानु भन्दै फोन गरेको हुन्छ। अनि म पनि रुँदै फोन गर्छु। म टिकटकमा नि लगाएको छु त्यो सबै कुरा, मामु भनेर फोन गर्छ कहिले काहीँ। दुवैजनाले फोन गर्छ मलाई, ठुलो भाइ पनि रुन्छ र सानो भाइ पनि रुन्छ। बाबा पनि छैन, मम्मी पनि छैन, हामी टुडा भयौँ भन्छ। अनि हामीले टुडा किन बनायो त्यसरी भन्दा दुइटैले भन्छ। मलाई पनि चित्त दुख्छ। तर पनि उसको बाबा इलाकाबाट छुटेर गएको, अस्ति एकचोटि इलाकामा लगाइदिएको उहाँले, अनि त्यहाँबाट छुटेर गयो। अहिले भनेको नानीहरू बिजोग भएको छ, तिनीहरूलाई हेर्ने मान्छे पनि छैन। म गएर बस्नु पनि मलाई काटेर मार्नु पहिल्यै 2-3 चोटि खोजेको। साँची छन्। टेकबहादुर लिम्बू एउटा छ जिउँदैछ, र निर्मला माबो, बमबहादुर याङदेन, अनि अरू पनि छन् जगत फाबो, सुनिता लिम्बू र जगत फागोको उसको भाउजू पनि छ, मतीलाल लिम्बू मेरै दाइ हो, एउटै आमाको सन्तान हो हामी।
ऊ पनि छ, साँच्ची थुप्रैजना छन्। अनि त्यसरी मलाई काट्नु खोजेको गर्दाखेरि त्यो नानीहरूलाई हेल्प गरेर म हेरेर बस्नु पनि त्यहाँ मेरो ज्यानको माया छ। कुनै दिन मेरो ज्यानको पनि त्यहाँ खतरा हुनसक्छ। त्यहाँनिर म गएर बस्नु पनि सकिरहेको छुइनँ। त्यो बच्चाहरूलाई तिनीहरूले हेरेको पनि छैन, कहाँ गयो गयो त्यहाँबाट चेली मैती भनेर छुटेका छन् इलाकामा। अनि मैले त्यति बेला नुमा दिदीले सहयोग गर्नुभएको थियो, सपोर्ट गर्नुभयो त्यहाँ इलाकामा हामीले हुल्दाखेरि चाहिँ। अहिले दिदीलाई पनि दुश्मन बनाइसकेको छ। दिदी पनि मसँग बोल्दैन, अहिले दिदी पनि मसँग बोल्दैन। त्यही कारणले गर्दाखेरि मलाई जैसँग नराम्रो बनाइस् भन्छ दिदीले पनि। मलाई सपोर्ट कसैले दिँदैन र अहिले दादाहरूले दिनुभएको छ सपोर्ट, म खुसी छु। अनि त्यतिकै सपोर्ट नपाएर म अहिलेसम्म यति आइपुगेको छु।
तपाईँ चाहिँ अहिले श्रीमानलाई खोज्दै हुनुहुन्छ होइन?
हजुर, म खोज्दैछु, अझै पनि खोजिरहेको छु, तर भेटाएको छुइनँ अझै पनि।
उहाँको मूल घर चाहिँ कता हो, कुन जिल्ला पर्छ,
मूल घर पाँचथर हो, पाँचथर जिल्ला मेम्याङ वार्ड नम्बर 1 हो। पदमवीर राईको छोरा शक्तिमान राई हो, माइला छोरा हो।
कुन छोरा हो नि उहाँ चाहिँ? अनि उहाँको जुन तपाईँको एउटा सौता भन्नुभयो होइन, सोनु राई, अनि कसरी उहाँहरू चाहिँ दाजुबहिनी हुनुभयो अरे?
त्यसले हजुर खै इलाकामा त्यसै भनेर छुटेर गएका छन्। दिदीहरू साँची छन्, दादाहरू साँची छन्, दुईजना छन्। उनीहरू सबै उनीहरूले सुनिराखेको छ, त्यो पुलिसहरूले पनि सबै सुनिरहेछ। हामी चेलीमैती चेलीमैती भन्दै भने मैले पुरा नाटक गरेर बिहे गरिदिन्छु तिनीहरूलाई भनेर मैले फकाएर इलाकाको अगाडि एकचोटि निकालिदिएको थिएँ। अनि मैले त्यत्तिकै निकालिदिँदाखेरि त्यत्तिकै उनीहरू चेलीमैती भनेर छुटेर गएका छन्, मदेखि फुत्किएर गएन्। अहिले कहाँ छन् त्यो पनि थाहा छैन मलाई।
अहिले दुईजना सँगै छन् भनेर तपाईँले आरोप मात्रै लाउनु भएको हो कि साँच्चै सँगै छन् कि तपाईँले?
सँगै छन्। खै सबै ठाउँबाट मैले टिकटक लाइभबाट धेरैजना साथीहरू चिनेँ, सम्पर्कमा आएँ, बोल्यौँ।
हजुर।
अनि त्यतैको मान्छेहरूसँग नि म बोल्दाखेरि उनीहरूले भन्नुहुन्छ सँगै छन् भन्छन्, इँटा भट्टातिर काम गर्दैछौँ भन्दै त्यहाँ छन् भनेर चाहिँ सुनेको छु। म पुग्न त्यहाँ सक्दिनँ म एक्लै। मलाई
इँटा भट्टा भनेको चाहिँ कहाँको इँटा भट्टा, झापाको कुन ठाउँमा?
झापाको गोलढाप भन्ने ठाउँमा अरे भन्छन्, म पुगेको छुइनँ, त्यहाँ नि गएको छुइनँ, म देख्दिनँ म।
दर्शकबिन, आज हामी एकजना पीडित चेलीको यो वास्तविक कथा उठाइरहेका छौँ कि उहाँको श्रीमानले एकजना मलेसियामा कार्यरत इलामको साबिक दानाबारी गाविस वार्ड नम्बर 3 कालीखोला आलेटार र हाल माई नगरपालिका वार्ड नम्बर 4 आलेटारमा बस्नुहुने एकजना लिम्बू दाईको श्रीमती, विदेशी लिम्बू दाईको जो मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँको श्रीमती उहाँको घर बनाउन जाँदाखेरि लभ पर्दो रहेछ र उडाइदिनु हुँदो रहेछ। आज पीडित बहिनीले आफ्नो व्यथा हामीमाझ राखिराख्दा हामी सबैको मन रोएको छ। हामी जोडिन्छौँ बहिनीसँग थप कुराकानीतर्फ। बहिनी, अनि तपाईँको श्रीमानले चाहिँ त्यसरी कसरी लभ परेर अथवा कसरी माया प्रेम बसेर त्यसरी विदेशी दाईको चाहिँ श्रीमती उडाउन बाध्य हुनुभयो?
त्यो त्यस्तै हो, पहिल्यैदेखि उसको बानी बेहोरा त्यस्तै थियो। जो केटीसँग जुन अब एक दुईचोटि बोलेपछि त्यो शारीरिक सम्बन्धतिर जान्छ, उनीहरूको ओछ्यान ओछ्यान पुगेर म चाहेँ भने त्यसलाई बलात्कार केस पनि हाल्न सक्थेँ, तर म नानीहरूको मायाले हाल्न सकेको छुइनँ। इलाकाबाट पनि मैले नानीहरू हेरोस् भनेर मैले छुट एकचोटिलाई माफ दिएको थिएँ। अब फेरि भेटाएँ भने पनि म एकचोटिलाई माफ दिनु सक्छु होला, तर मलाई सम्पूर्ण मेरो माग पुरा हुनुपर्छ अनि मात्रै सक्छु। त्यहाँदेखि उता पनि फेरि म त्यत्तिकै छोड्नेवाला छुइनँ। मेरो काम अब जुन यो कार्यक्रमबाट चाहिँ छुट एकचोटिलाई पाएर गयो भनेर ढुक्क भएर नबसिदिए हुन्छ। फेरि पनि म त्यहाँबाट पनि अझै दह्रो म चल्नेवाला छु। अझै मलाई सपोर्ट गर्ने अब पहिलाको साथीहरू उसले पोलेर खाइहालिदियो मेरो दिदीहरू दादाहरू सबैलाई। अब उसले धम्की दिएपछि अब जुन पक्रिँदाखेरि गाडीमा लाउने बेलामा के भन्यो भने औँला ठडाएर काट्ने उयो भनेर सबै मलाई धम्की देखाउँदै गएपछि दिदीहरू पनि डराउनु भयो। उहाँहरूबाट पनि म सपोर्ट पाइरहेको छुइनँ अहिले। उहाँहरू मदेखि डराइरहेछन्, मसँग सायद बोल्दैनन्, उनीहरू पनि मलाई डराउँछन्। त्यस्तै त्यस्तै हुँदै अहिले अब कसरी खोज्ने र के गर्ने भन्नेतिर जाँदैछु म। कसो गर्नु अब दाईहरूले पनि अब
बहिनी, हामी तपाईँसँग जोडिन्छौँ। तपाईँको श्रीमानले त्यसरी विदेशीको श्रीमती उडाइदिनु अनि सौता लाउनुको वास्तविक कारण के थियो? तपाईँमा पनि त्यस्तो केही कमजोरी थियो कि अथवा शारीरिक कमी कमजोरी, मानसिक अथवा व्यावहारिक कमी कमजोरी के थियो र सौता हाल्नुभयो तपाईँको श्रीमानले?
त्यस्तो खासै केही छैन दादा, त्यही मलाई काट्नु छोप्थ्यो जहिले जहिले त्यसरी। अनि अब काठमाडौँमा कमाउनु गयो त्यतै त्यो त्यस्तै खालको मान्छे हो। एकचोटि महिलासँग बोल्न थाल्यो कि शारीरिक सम्बन्धमा उसले चाहिँ त्यो कसरी त्यसरी उसले नजिक बनाउनु चाहन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यो जुन मान्छेसँग बोल्छ त्यहीसँग उसले अब त्यस्तै व्यवहार गर्छ भनेर सबैले मलाई भन्छन् र मलाई उसैले पनि भन्थ्यो पहिला।
तपाईँ बिरामी पनि छु भन्दै हुन्थ्यो अफलाइनमा हामीलाई होइन, हामीसँग कुराकानी गर्दा के बिरामी हुनुहुन्छ?
पहिल्यै विवेक सानो हुँदाखेरि कति 3 वर्षको हुँदाखेरि म नसपाती झार्नु चढ्दा नानीहरूले गर्दाखेरि दिदीको नानी पुष्पा र मेरो विवेकले नसपाती खानु खोज्यो। अनि त्यो नसपाती खानु झारिदिनु चढ्दाखेरि लगभग अग्लै छ त्यो रुख, त्यहाँबाट लडी झरेर चाहिँ मेरो हात भाँचिएको छ। यो हात एउटा चल्दैन, यो हेर्दा हुन्छ यो एउटा चल्दैन, मेरो एक हात मात्रै चल्छ, देब्रे हात चल्दैन।
मान्छे एउटा देब्रे हात चाहिँ तपाईँको चल्दैन, यही हात नचल्नकै कारणले गर्दा तपाईँको श्रीमानले तपाईँलाई सौता लायो कि कस्तो लाग्छ तपाईँको विचारमा?
त्यो मलाई थाहा छैन। त्यो पनि म अब उसले भन्दा धेरै काम गरेर बस्थेँ। उसले म त्यत्रो त्यत्रो दादाले पहिला कमाएको खेत एक्लै कमाएर बस्थेँ, उसले भन्दा धेरै काम गर्थेँ। तर त्यस्तो होइन, त्यो खासै भन्नुपर्दा अब कुन तरिकाले भनौँ, अब दाईहरूको अगाडि भन्नु भने अलिक अप्ठ्यारो हुन्छ, मान्छे नै अलिक त्यस्तै खालको होला नि, अब अलिक नराम्रो खालकै, जता पायो त्यतै रमाइलो त्यतै गरेर हिँड्ने खालको छ। अनि विदेश पठायो भने पनि त्यतै पैसा खाएर कता कता के के गरेर आउँछ त उसैले भन्छ मलाई फेरि, म यसरी साइनो लाग्दैन त, म शारीरिक सम्बन्ध गर्दै हिँड्दाखेरि तैँले के गर्नु सक्छस्, लु गरेर देखा, कहाँ कसो गर्छस् र को छ तेरो आफन्त भन्दै भन्छ। अनि त्यसो भनेपछि मैले पनि केही भन्नु सक्दिनँ। अब मैले एक वचन बोलेँ कि त हतियार मेरो काँधमा आउँछ त मेरो घिच्रोमा आउँछ, कतिजनाले हतियार खसाएको काट्नु पनि खोजेको, मलाई थुप्रैचोटि नै काट्नु खोज्यो।
तपाईँलाई काट्न पनि खोज्यो भन्दै हुन्थ्यो, कतिपल्ट काट्न खोज्यो?
एकचोटि त मेरै माइती दादाहरू पनि थियो त्यति बेला म अनि काहीँ फेरि चल्नु मेरो आफन्तले मलाई चेपेर चल्नु दिँदैनन् मलाई। म चौकी जान्छु भन्दा पनि गाउँमै मिलौँ भन्छन्, कता जान्छु भन्दा पनि गाउँमै मिलौँ भन्छ। त्यही भएर म अस्ति एकचोटि तिनीहरू दुई भागेर बिर्तामठमा आएर बसेका रहेछन्। त्यति बेला म नुमा दिदीको सपोर्ट मागेर दिदी मान्नु हुँदै थिएन, बल्लैले म जबरजस्ती दिदीलाई बिन्ती गरेर मैले ल्याएँ। इलाकामा पक्रिँदाखेरि के भन्नुभयो भने त्यति बेला पनि त्यसरी उही होइन मैले होइन भन्छ, तर हो यो कुरा साँचो हो, मलाई काट्नु छोपेकै हो। अनि अहिले त्यही दिदीहरूसँग नि नराम्रो भइरहेको छु म उसैले गर्दा।
दर्शकबिन, हामी तपाईँमाझ यो एउटा पीडाको खबर उठाइरहेका छौँ कि विदेशीको श्रीमती चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 4 आले टारमा बस्नुहुने एकजना लिम्बू दाईको विदेशी दाईको श्रीमती उहाँ पीडित बहिनीको श्रीमान शक्ति राईले चाहिँ उडाइदिएका छन्। घर बनाउन जाँदाखेरि घरमा मिस्त्री काम गर्न जानुहुँदो रहेछ। उहाँ मिस्त्री गर्ने घर बनाउने काम त होइन, त्यही घर बनाउन लाउने विदेशीको श्रीमती उडाइदिनु हुँदो रहेछ। अब हामी उहाँहरूले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, पाँचथरबाट अथवा झापाबाट, झापाको चाहिँ उहाँहरूले चाहिँ गोलधापबाट अथवा कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, शक्ति राई र उहाँको कान्छी श्रीमती सोनु राईलाई हामीसँग सम्पर्कमा आइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अब हामी थप चाहिँ झापाको गोलधापतर्फ तपाईँहरूलाई हामी लान चाहन्छौँ, हामी सँगै रहनुहोला भन्दै हामी पीडित बहिनीको कुराकानी हिट टिभी नेपाल मार्फत तपाईँहरूमाझ हामी झापाको गोलधापमा अब हामी शक्ति राई र सोनु राईलाई चाहिँ रङ्गेहात पक्राउ गरेर कुराकानी गरेको र छलफल गरेको स्थानीयसँग र उहाँहरूसँग गरेको र उहाँको श्रीमतीसँग गरेको कुराकानी र अन्त्यमा के हुन्छ ती सबै कुराहरू हामी ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला।